हरेक क्षेत्रमा आफ्नो ठाउँमा सुँगुर कसरी मार्ने र सुँगुर कसरी बनाउने भन्ने सम्बन्धमा चाहिँ आजको यो भिडियो रहेको छ।
ताम्राटो भन्छ। पात लगिदिनु पर्दो रहेछ।
यो चाहिँ नेपालको पूर्वी पहाडी सङ्खुवासभा जिल्ला, जुन चाहिँ राईहरू विशेष गरी याम्फू जातिले चाहिँ कसरी सुँगुर चाहिँ मार्ने र सुँगुर चाहिँ कसरी भाग लगाउने भन्ने सम्बन्धमा चाहिँ यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्न नभुल्नुहोला।
पात पिसेको यो पात ल्याउन काँचा गर्नु छ।
पुर्खाहरूबाट चलिआएका यी रीतिरिवाज, संस्कार, परम्परा, यस्तै हाम्रो यो कल्चरहरू चाहिँ हाम्रो वास्तविक हामीले उजागर जगेर्ना गर्नुपर्छ।
पस्कटी फाल्ने हो। बिस्तारै लाटा चाहिँ।
त्यसै गरी हाम्रो यो समाजमा चाहिँ यो एउटा मोङ्रोले कानको केही माथि दुईटा कानको बिचमा मोङ्रोले हानेर मार्ने चलन छ र यसरी एक ठाउँमा राखिन्छ पानीको नजिकै। र यो चाहिँ अहिले तातो पानी हाल्ने चलन छ। पहिले चाहिँ पराल हाल्ने, त्यसपछि परालले आगोको रापले तातो हुन्थ्यो र यसरी यो खुइल्याउने चलन छ। र यो चाहिँ बेसार दल्ने चलन पहिलादेखि नै हो, किनभने बेसारले चाहिँ ब्याक्टेरियाहरू पनि मर्छ, कीटाणुहरू पनि मार्न सक्छ र यो एकदम चोखो पनि हुन्छ।
सिक नगरेको रहेछ हौ।
र यसलाई मजाले एकचोटि पखाल्नुपर्छ।
ओ my God.
यो अगाडि पछाडि दायाँ बायाँ सबै बेसार लगाउनुपर्छ। यो बेसार लगायो भने विभिन्न रोगहरू पनि लाग्दैन। यो चाहिँ एकदम राम्रो बेसार। यसरी बेसार हालिन्छ र यो चाहिँ मजाले कसरी चिरफार गर्ने, यो चाहिँ सट्ट चिरिन्छ। यो चाहिँ आन्द्रा बुढी मजाले निकाल्ने तरिका छ। यसरी
यहाँको
चिरेर चाहिँ मजाले यो माथिबाट निकालिन्छ,
यस्तो सफा निस्किन्छ।
यसरी मजाले निस्किन्छ र यो भाग लगाउने चलन छ। योभन्दा अगाडि चाहिँ कति केजी छ भनेर चाहिँ अनुमान गरिन्छ र यसरी सम्पूर्ण भाग लगाएर मासु वितरण गरिन्छ। Thank you.